यो भिडियोलाई स्किप नगर्नुस्, अत्यन्तै खुसीको खबर हामी लिएर आएका छौँ तपाईहरु समक्ष। चुनाव अगावै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई थुनामुक्त गराउनेहरू आधार खोजिँदैछ। ती आधारको विषयमा ती आधारहरू कसरी खोजिँदैछ, त्यो मुद्दा फिर्ता लिने आधारहरू खोज्दै रवि लामिछानेलाई चुनाव अगाडि नै जेलबाट बाहिर निकाल्ने तयारी भएको खबर हामीले प्राप्त गरेका छौँ। यसको विषयमा विस्तृत जानकारी दिनेछौँ, कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। टिकटक या फेसबुक माध्यमबाट तपाईहरुले हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई फलो गर्न नबिर्सनुहोला, ताकि यस्ता नयाँ जानकारी तपाईहरु समक्ष हामीले लिएर आउन पाऊँ र तपाईहरुले छिटोभन्दा छिटो यी जानकारीहरू थाहा पाउनुहोस्। 3 करोड नेपाली माझ पुर्याउन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि सबैले रवि लामिछानेको विषयको जानकारी पाउन सक्नुहोस्। अब हामी तपाईहरु समक्ष बताउँछौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कसरी तयारी गरिरहेको छ, रवि लामिछानेलाई छुटाउने विषयमा कसरी अगाडि बढिरहेको छ, जेलबाट बाहिर निकाल्न कसरी चाहन्छ रासपाले, यसको विषयवस्तु सुरुमा हामी प्रस्तुत गर्छौँ। त्यस पछाडि रवि लामिछानेको रिहाईका लागि, रवि लामिछानेलाई बाहिर निकाल्नका लागि, चुनाव अगावै रवि लामिछानेलाई बाहिर ल्याउनका लागि के कसरी मुद्दा फिर्ता लिन सकिन्छ भन्ने आधारहरू खोजिँदैछ, यसको विषयमा पनि जानकारी दिनेछौँ। दुईवटा उच्च अदालतमा बिहिबार तोकिएको पेशी स्थगित भएका छन्। तपाईले सुन्नुभएको गएको बिहिबार दुईवटा अदालतमा तोकिएका पेशी त्यो स्थगित भएका थिए। एउटा आफै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको वकिलहरूले नै त्यसलाई स्थगित गरेका थिए पेशी, किनभने दुई ठाउँमा पेशी तोकिँदा एक ठाउँमा समय नमिल्ने भएकाले र एक ठाउँ अदालतले नै त्यो पेशीलाई स्थगित गरेको थियो। त्यो तपाईहरूले बुझ्नु भएकै कुरा हो। उच्च अदालत पाटन र तुलसीपुर बुटोल इजलासमा लामिछानेसँग सम्बन्धित दुईवटा निवेदन विचाराधीन रहेका छन्। बुटोल इजलासको उपरजिस्ट्रार यज्ञमूर्ति गेवालीका अनुसार अब मुद्दा पेशी अर्को बिहिबार हुनेछ। पाटनमा पनि बिहिबार नै पेशी हुने बताइएको छ। अब आउँदो बिहिबार यानि कि अब तपाईहरूको 11 गते भोलि नै मुद्दाको पेशी हुँदैछ रवि लामिछानेको। लामिछानेको वकिलले पेशी स्थगन गराएको अधिकारीहरूले जनाएका छन्। अदालतको मुद्दा विचाराधीन रहेको बेला राष्ट्रपति रवि लामिछानेलाई थुनामुक्त गराउन सरकारको भूमिका खोजिरहेको संकेत देखिएको छ र त्यसका आधारहरू पनि खोजी भइराखेको छ। चुनाव अगावै रवि लामिछानेलाई बाहिर निकाल्ने गरी तयारी राष्ट्रपाले गरिरहेको छ भने अन्य कानुनी विषयलाई पनि मिलाउने प्रयास र सरकारले गर्न सक्ने सरकारका काम कर्तव्यहरूलाई पनि सम्झाइराखेको अवस्था देखिएको छ। गत भदौ 24 गते जेनजी आन्दोलन उत्कर्षमा पुगेको दिन उनलाई समर्थकहरूले नखु कारागारबाट निकालेका थिए। रवि लामिछानेलाई बाहिर निकालेका थिए, तर मुद्दा चलिरहेको व्यक्ति अदालतको आदेश बिनै आन्दोलनको फाइदा उठाएर निस्किएको भनेर चर्को आलोचना भएपछि उनी भदौ 28मा अदालतमा फर्किएका थिए र उनी अहिले थुनामै रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति बाहिर निस्किए भनेर विरोध गर्नेहरूले अहिले गल्ती गरिएछ भनेर गल्ती महसुस गरिरहेका छन्। जेनजी अगुवाहरूले, जेनजी आन्दोलनकर्ताहरूले जति बेला रवि लामिछानेको विरोध गरेका थिए उनीहरूले अहिले आएर रवि लामिछानेलाई गृहमन्त्री बनाएको भए, प्रधानमन्त्री बनाएको भए अहिले हामीलाई यसरी फेरि लडाइँ लड्नुपर्ने थिएन, हामी नै पक्राउ पर्नुपर्ने स्थिति आउने थिएन, हामीले गल्ती गरिएछ भनेर स्वीकारेका भिडियो क्लिपहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यत्रतत्र फेसबुक, टिकटक लगायत प्लेटफर्महरूमा, सामाजिक सञ्जालमा यत्रतत्र देखिएका छन्, छरिएर रहेका छन्। त्यो विषयवस्तु पछिको कुरा हो। उहाँहरूले उति बेला गल्ती गर्नुभयो, तर अझै पनि सुधार्ने मौका छ, यो चाहिँ सुझाव दिनुपर्छ नै। कारागार फर्किनु अघि उनले विकसित घटनाक्रमबारे टिप्पणी गर्दै सामाजिक सञ्जालमा एउटा भिडियो सन्देशसहित एउटा पोस्ट लेखेका थिए। त्यसमा उनले आफू लोकतन्त्र र विधिको शासन प्रतिबद्ध रूपमा मान्ने राजनीतिक कर्मी भएको र त्यसमा आफूले कुनै सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। निवर्तमान सरकारले आफू चरम राजनीतिक प्रतिशोध लिएर आफूलाई दुःख दिएको उनको दाबी थियो। आज यस देशको नेतृत्वमा न्यायकी न्यायमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागारमा जाँदैछु, उनले लेखेका थिए। पार्टी उपसभापति सोडिम वाग्लेले मङ्सिर 2 गते मंगलबार सभापति रवि लामिछानेसँग कारागारमा भेट गरेपछि त्यो संकेत दिने गरी सरकारलाई आग्रह गरेका छन्। रासपाले आधार बनाइरहेको प्रतिवेदनको यस्तो अंश रहेको छ। त्यसको निम्ति लामिछाने विरुद्ध मुद्दा चलाउने मुख्य आधार बनाइएको सरकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिलाई प्रतिवेदनलाई टेकेर तर्क अगाडि उनले सारिरहेका छन्। त्यो तर्क जायज छ, किनभने छानबिन समितिको तर्कमा सहकारी ठगीमा रवि लामिछानेको कुनै पनि ठाउँमा एउटा पनि एक रुपियाँको पनि अपचलन गरेको मुद्दा छैन र प्रमाण सङ्कलन छैन, प्रमाण छँदै छैन। नगरेको व्यक्तिको प्रमाण हुने कुरा पनि भएन। चितवनमा रवि लामिछानेलाई धरोटीमा छान्न आदेश, सहकारी ठगीको मात्रै मुद्दा चलाउने सरकारी वकिलको छानबिन लगायतका विषय छन्। रवि लामिछानेलाई थुनामुक्त नहुने मानव अधिकार आयोगसँग प्रस्तुत गरेको माग रहेका छन्। त्यसमा भनिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागजात प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडिया आइसकेपछि सोको परिचालन र खर्चको प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। यो विषय हो, यो रवि लामिछानेले स्वीकार गरेको विषय हो। आएको पैसालाई आफूले चलाएको अथवा तलब बाँडेको अथवा त्यसलाई चाहिँ भनौँ खर्च प्रक्रियामा आफूले लगेको त्यो एमडी हुनुको नाताले उनले चाहिँ स्वीकारिसकेको अवस्था छ। त्यसलाई कम्पनी ऐन अन्तर्गतको मलाई मुद्दा लाग्छ भनेर उनले आफूले पनि स्वीकार गरेका छन्। त्यो त्रुटिलाई, कमजोरीलाई स्वीकार गरिसकेको अवस्था रहेको छ। उक्त रकम खर्च वा परिचालन गरे बापत सिर्जना हुने उत्तरदायित्व वहन गर्नुपर्ने प्रतिवेदनको ठहर रहेको छ। त्यसैले राजसभाका नेताहरूले उक्त प्रतिवेदन अंशलाई प्राथमिकता दिएर उठाइरहेको पाइन्छ। त्यो प्रतिवेदनको अंश अनुसार रवि लामिछानेले सजाय भोग्न तयार छु भनेर पहिलेदेखि भनिसकेको अवस्था रहेको छ। तर मुद्दा भने एकातिरको छ अनि लगाइयो अर्कोतिर, पूर्वतिर फर्केको मुद्दालाई पश्चिमतिर फर्काइयो। त्यो ढाडहरू एकातिर हुँदा मुखहरू अर्को अर्कोतिर फर्किएका छन्। त्यसरी संवाद हुन सक्दैन। त्यस्तो प्रपञ्च रचिएको छ, त्यस्तो जालजेल षड्यन्त्र गरेर रवि लामिछानेलाई जेलमा राखिएको छ। त्यो कुराकानी हुन पनि नपाउने अवस्था छ। पूर्व र पश्चिम फर्काइदिएपछि ढाड मात्र एक आपसमा देखिने हो, अन्य विषयवस्तुको कुराकानी हुन सक्दैन भने जस्तै गरी रवि लामिछानेको मुद्दालाई त्यसरी अगाडि बढाइएको अवस्था रहेको छ। लामिछानेले स्वयंले पनि आफू दोषी ठहरिए आफ्नो भागमा पर्ने आर्थिक दायित्व बेहोर्न तयार रहेको भन्दै 2,74,84,000 रुपियाँ ब्याङ्क ग्यारेन्टी पेश गरिसकेका छन्। हो, मैले गरेको त छैन, तर यदि म दोषी ठहरिन्छु, कोही कतैबाट प्रमाणित हुन्छु भने मैले त्यो दायित्व तिर्न तयार छु भनेर उनले त्यो बैंकमा ठहरिएको भागमा दायित्व पर्ने बमोजिमको उनले ब्याङ्क ग्यारेन्टी पनि पेश गरिसकेको अवस्था रहेको छ। तर पनि रवि लामिछानेको मुद्दालाई अनेक बहानामा अड्काइएको, लड्काइएको अवस्था रहेको छ। तपाईँहरूले देख्नु भएको छ। लामिछानेले सहकारीको बचत अपचलनमा संलग्न भएको अभियोगमा काठमाडौँ, चितवन, कास्की जिल्ला अदालतबाट थुना बाहिर रहेर मुद्दा लड्न अनुमति पाइसकेको अवस्था छ। तर रूपन्देही जिल्ला अदालतको त्यस्तो आदेश उच्च अदालत बुटोल इजलासले गत वर्षको चैत्र 22 गते बदर गरेपछि उनी थुनामा परेका थिए। त्यस विरुद्ध उनी सर्वोच्च अदालत गए, तर उसले पनि बुटोल इजलासको आदेशलाई सदर गरिदियो, किनभने त्यहाँ अवशेषहरू बाँकी छन्। तपाईँहरूले बुझ्न सक्नुहुन्छ, न्यायाधीश, वकिलहरू त्यहाँ के का अवशेष र कसका अवशेष बाँकी छन् भन्ने तपाईँहरूले बुझ्नु भएको छ। ती अवशेषले काम गरिरहेका छन्, ती व्यक्तिहरूले काम गरिरहेका छन्। त्यस कारणले पनि त्यो आदेश सदर गरिदिएको हो। त्यो कुरा प्रष्ट रूपमा अहिले हरेक व्यक्तिले बुझ्न थालिसकेको अवस्था। उनले फेरि आफ्नो भागमा पर्ने आर्थिक दायित्व बेहोर्न तयार रहेको भन्दै जिल्ला अदालत रूपन्देहीमा ब्याङ्क ग्यारेन्टी पेश गरे, तर जिल्ला अदालतले रिहा गर्न अस्वीकार गरिदियो। सहकारी ठगीमा आरोपित 1200 जना फरार रहेका छन्। रेड कर्नर नोटिस जारी छ, तर 1200 जना फरार भएका व्यक्तिले पक्राउ गर्ने तदारुकता देखाउँदैन। ती बचतकर्ताहरूको बचत फिर्ता गर्ने सरकारले तदारुकता देखाउँदैन। तर विभिन्न विषयमा, हर विषयमा रवि लामिछानेलाई छानबिन गर्नको लागि बोलाउँछ, बयान लिनको लागि बोलाउँछ। उनैमाथि सबै देश नै उनीमाथि लागिरहेको अवस्था देखिएको छ। किनभने 23-24 को भदौ, 23-24 को जेनजी आन्दोलन पछाडि पनि न केपी शर्मा ओली, न शेरबहादुर देउवा, न प्रचण्ड, न रमेश लेखक, न अन्य कुनै व्यक्ति, कुनै पनि राजनीतिक व्यक्तिले ल्याएर बयान गरेको अहिलेसम्म तपाईँले देख्नुभएको छैन। जिम्मेवारी कसको थियो, को थियो सरकारमा, त्यो विषयवस्तु छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति जो पहिलेदेखि जेलमा रहेका छन्, उनले जेलका कैदीहरू भगाए देशभरिका भनिरहेका छन्। उनीसँग के पावर थियो, उनीसँग के यस्तो जादु थियो कि उनले देशभरि भगाए? लाज शर्म पनि लाग्दैन उनीहरूलाई, त्यस्तो भनिरहेका छन्। उनको बयान लिएका छन् 8-8 घण्टा। तर अरू जो असली ठग चोर, असली ती जेनजी मार्नलाई उक्साउनेहरू, जेनजी मार्नलाई आदेश दिनेहरू छन्, उनीहरू चाहिँ अहिले बाहिरै छन्, घुमिरहेका छन्, गाली गरिरहेका छन्, उनी रविलाई कोसिरहेका अवस्था छ। यस्तो छ कानुनको व्यवस्था। सुशासन जबसम्म देशमा, कुनै पनि देशमा जबसम्म सुशासन हुँदैन तबसम्म त्यो देशमा कुनै पनि हिसाबले, कुनै पनि कारणले त्यसले यो देशले विकास गर्न सक्दैन। किनभने सुशासन बिना देश विकास असम्भव छ। सुशासन भनेको सबैभन्दा ठुलो कुरो, अनुशासन सुशासन सबैभन्दा ठुलो कुरा। त्यो भयो भने मात्र देश अगाडि बढ्न सक्छ। सानालाई एन, सानालाई के अरे चेन, ठुलालाई एन गराइयो भने, ठुलालाई चेन सानालाई एन गराइयो भने, सरी गराइयो भने त्यो व्यवस्थाले काम गर्दैन भन्ने कुरा त्यो प्रमाणित भइसकेको अवस्था रहेको छ। सहकारी ठगीबारे छानबिन समितिको निष्कर्ष नियतवश ठगी गर्ने गिरोह नै सक्रिय रहेको देखिएको छ। सर्वोच्च अदालतले थुनामा राख्ने उच्च अदालतको त्यसअधिको आदेश गर्दा दिएको मुख्य आधारहरू पनि यस्ता रहेका छन्। कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको देखिँदा सहकारी संस्थाबाट रकम लैजाने गरी भएको आर्थिक कारोबार यो निवेदन प्रबन्ध निर्देशक हुनुपूर्वदेखि नै संलग्न भएको भेटिएको र देखिएको छ भनेको छ। प्रमाण छैन, तर त्यो संलग्न कहिलेदेखि थिए त्यो कारोबारमा भन्ने कुराको यहाँ आकलन गरिएको छ। त्यो टेलिभिजन खोल्नुभन्दा अथवा संस्था त्यहाँको सहकारी संस्थामा लैजान गरिएको भन्ने खालको आशय व्यक्त गरिएको छ। प्रतिवादीले सोही सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको देखिन आउँछ। सो कर्जा लिँदा सहकारी ऐन नियम र संस्थाको नियमावली विपरीत परिचालित कानुन बमोजिम कुनै प्रक्रिया पूरा गरिएको प्रथम दृष्टिमै नै देखिन आएन भनिएको छ। अब सहकारीमा व्यक्ति नहुँदै त्यसलाई ऋण दिनु पाइन्छ? पाइँदैन। सहकारीमा ऋण लिन के के डकुमेन्टहरू चाहिन्छ त्यो पनि छैन, तर उसले ऋण लिएको छ भनिएको छ, हैन। लामिछानेले मिति 2079 असार 1 मा उक्त कम्पनीबाट अलग भएको भनी जिकिर लिए तापनि सो मिति पश्चात समेत निजले कम्पनीको खाता सञ्चालनको हैसियतले विभिन्न मितिका चेकहरू हस्ताक्षर गरेको देखिनबाट निजको निरन्तर संलग्नता देखिन आयो। कम्पनी छोड्न साथ एमडी जस्तो व्यक्तिले त्यहाँ भएका पहिले नै भएका हस्ताक्षर भएका ती चेकहरू पनि त परिचालित हुन पाए, त्यो हिसाबले पनि त हुन्छ नि, तर त्यो भने छैन। बास कसरी भेटिन्छ, के त्रुटि भेटिन्छ र जेल हाल्न सकिन्छ भन्ने मात्र एउटा मात्र ध्येय त्यही छ कि रविलाई कसरी भित्र राख्न सकिन्छ भन्ने, तर त्यो सम्भव छैन, किनभने रवि लामिछाने छुट्छन् नै। यो कुरा जसले जेसुकै भने पनि, जस्तो अवस्थामा भने पनि, जस्तो सुकै अनुसारले सोचे पनि त्यो ढिलो या चाँडो त हुने व्यवस्था अलग कुरा छ, तर रवि लामिछाने निर्दोष छन् भन्ने कुरा पुष्टि एक वर्षभित्र भइसकेको छ। अहिलेसम्म कुनै पनि एउटा प्रमाण पोख्त रूपमा भेटिएको अवस्था छैन। त्यसले गर्दा विगतमा लामिछानेको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता तथा पूर्व महाधिवक्ता सुशीला पन्तका अनुसार अवस्था परिवर्तन भएकाले निवेदन दर्ता भएको हो। परिस्थिति फरक भइसकेपछि फेरि रवि लामिछाने जिल्ला अदालत गए, उसले नमानेपछि उच्च अदालत पनि गएका हुन्। पन्तको तर्क रहेको छ। राष्ट्रपति उपसभापति स्वर्णिम वाग्ले सरकारले सरकार सम्बन्धी प्रतिवेदनको पुनरावलोकन गरोस् भन्ने चाहन्छन्। उनले संवाददातासँग मंगलबार भनेका थिए, त्यसलाई फेरि अनुसन्धान गर्नुपर्ने बिन्दुमा कानुनी राय लियोस्। रासपा नेताहरूले लामिछाने विरुद्ध खास गरी संगठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा राजनीतिक प्रतिशोधमा लगाइएको तर्क गर्दै आएका छन्। हेर्नु न, सहकारी ठगीको मुद्दा त लगाए नि उसले, कुनै न कुनै रूपमा जोडिएका छन्, उनले नठगे पनि नल्याए पनि, तर त्यसमाथि सम्पत्ति शुद्धिकरण र सम्पत्ति शुद्धिकरण सहित संगठित अपराधको मुद्दा त्यो चाहिँ बिना कारण लगाइएको छ। त्यो कुरा त पुष्टि हुँदै गइराखेको छ। नेता वाग्ले अदालतमा विचाराधीन मुद्दामा पार्टीले कुनै हस्तक्षेप नगर्ने पनि बताएका छन्। हामी लामिछानेले न्याय पाउनुपर्छ भनिरहेका छौँ। अर्को नेता गणेश पराजुलीले भन्छन्, अदालतमा स्वच्छ स्वतन्त्र सुनवाई भइदियोस् भन्ने हाम्रो चाहना हो। अन्य कुरामा कानुनको व्याख्या कसरी गर्ने, सर्वाधिकार सरकारमा रहेकाले अरूले पाए जस्तै मैले न्याय पाऊँ भनेर रवि लामिछानेले भन्न पाउनु पर्यो नि भन्ने हिसाबको रहेको छ। के भयो भने सहकारी ठगी र संगठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा चल्न सक्छ, सजायको व्यवस्था के छ? रवि लामिछाने बारेमा सर्वोच्च अदालतले पछिल्लो आदेशसँगै दिएको एउटा चेतावनी रहेको छ। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताका केन्द्रीय कार्यालयबाट पक्राउ परेका थिए उनी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सभापति रवि लामिछाने। अनि कार्तिक 4 गते कास्की जिल्ला अदालतमा पक्राउ परेका दिनदेखि लागू हुने गरी 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। कार्तिक 8 गते कार्तिकमै दोस्रो पटक 7 दिन म्याद थप भयो। कार्तिक 20 गते फेरि 10 दिनको म्याद थप भयो। फेरि कार्तिक 25 गते 13 दिनको म्याद थप भयो। कार्तिक 25 गते अनुसन्धानका लागि पोखराबाट भैरवा लगेर बयान लियो। मङ्सिर 9 गते कास्कीमै पाँचौं पटक 15 दिनको म्याद थपियो। मङ्सिर 13 गते अनुसन्धानका लागि पोखराबाट काठमाडौँ लगेर बयान गरियो। मङ्सिर 18 गते अनुसन्धानका लागि काठमाडौँबाट चिताउन लगेर बयान गरियो। मङ्सिर 23 मा कास्कीकै छैठौं पटक 4 दिनको लागि म्याद थप भयो। मङ्सिर 24 गते अनुसन्धानका लागि पोखराबाट पर्सा लगियो। मङ्सिर 25 गते पर्सामा बयान गराइयो। मङ्सिर 26 गते पर्साबाट काठमाडौँ हुँदै पोखरा लगियो। मङ्सिर 27 गते 5 दिनका लागि कास्कीमा सातौं पटक म्याद थपियो। यसरी रवि लामिछानेलाई झुलाउँदै लट्काउँदै अहिलेसम्म लिएर आएको अवस्था छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछानेलाई निर्वाचन भन्दा अगावै निकाल्ने गरी यसरी छलफलहरू भइराखेको छ। ती कानुनी कुराहरू हेरिरहेको छ, कसरी बाहिर निकाल्न सकिन्छ र रवि लामिछाने सहित निर्वाचनमा जान सकिन्छ भन्ने राष्ट्रपाले पनि जोड दिएको छ र सरकारले पनि केही तदारुकता देखाएको भन्ने विषय आएको छ। धन्यवाद, नमस्कार।